आज बर्थडे, सर्वप्रथम त धेरै धेरै शुभकामना र ह्याप्पी बर्थडे टु you दिदीलाई।
हजुर, धेरै धन्यवाद। र सम्पूर्ण मेरा दर्शक, श्रोता परिवारहरू, यहाँको आशीर्वाद, प्रेम, सद्भावको लागि धन्यवाद। र आज स्पेसल डे, अझ धेरै धन्यवाद।
कस्तो हुँदैछ आज स्पेसल डे, कसरी मनाउँदै हुनुहुन्छ? एउटा सरप्राइज त यहाँ पनि भइसकेको छ होइन, कतिवटा सरप्राइज भइसक्यो र बाँकी कतिवटा छन्?
आज हजुर एकदम त्यो बिहानदेखि नै मलाई सरप्राइज नै सरप्राइज भइरहेछ। म क्लासमा गएँ, त्यहाँ पनि मलाई अब सबैजनाले प्रार्थनासहित होइन, गुरुजनदेखि लिएर हाम्रो जति पनि हुनुहुन्छ साथीभाइहरू सबैजनाले चाहिँ केक रेडी गर्नुभएको रहेछ, मलाई केही पनि थाहा छैन होइन। अनि बुकेदेखि लिएर गिफ्ट, धेरै कुराहरू मलाई प्रेम दिनुभयो, धेरै कुराहरू चाहिँ मैले त्यहाँ अनुभूति गरेँ, एकदमै खुसी लागेको थियो। अब प्लस अब अहिले फेरि रेकर्डिङमा आउँदाखेरि अचम्म मलाई अहिले फेरि चाहिँ नि केक पुरै चाहिँ नि तपाईँहरू सबैजना मलाई एकदम खुसी लाग्यो। र बाँकी अरू कति छ आज एकदम धेरै ठाउँमा चाहिँ त्यो अर्को नेक्स्ट रेकर्डिङमा पनि जाँदैछु, अर्जुन पोखरेलज्यूको सङ्गीत छ, त्यहाँ पनि अब होला सायद। अब अर्को ठाउँ घरमा त्यस्तै छ, आज खोइ के के केक काट्ने दिन रहेछ क्या।
र बर्थडे मनाउनुहुन्छ, कतिको बर्थडे चाहिँ मनाउनु भएको छ, याद कस्तो कतिको छ तपाईँले, कसरी बर्थडे मनाउनु भएको छ अहिलेसम्म, एकदम स्पेसल जस्तै कुनै याद छ तपाईँलाई इन्सिडेन्ट?
हजुर। मेरो बर्थडे खासै अब पहिला पहिला मैले मनाउँदाखेरि पनि अब धेरै जस्तो आज पनि अब कति आमा बाबाहरू अनि सानो नानीहरूलाई मैले डोनेट गर्दैछु होइन। र बिहान पनि मैले भेटेर आएकी थिएँ र जति सक्छु आफूले, र पहिलादेखि नै त्यसरी नै मनाइरहेको हो। आज रेकर्डिङहरू अब कामहरू एकदमै नगरी नहुने कामहरू ज्यादा परेको हुनाले पनि म अलिकति बिजी भएँ त्यस कारणले। र अब त्यस्तो रमाइलो पल भन्नाले मेरो बाबा हुँदाखेरि मेरो बाबाले मलाई दादुरा आएको बेलामा मलाई उहाँ स्वर्गीय भइसक्नुभयो, धेरै वर्ष भयो। तर उहाँले मलाई चाहिँ नि लिएर त्यो दादुराहरू ठेउलाहरू आएको बेलामा त बाहिर लानु हुँदैन नि त खासमा त, तर मलाई काखमा राखेर बाहिर राखेर अनि अरू मेरा साथीहरूले मलाई हेरिरहेको होइन, अनि बाबाले चाहिँ मलाई काखमा राखेर गीतहरू सुनाउनु भएको अनि मलाई त्यो विस गर्नुभएको त्यो कुराहरू मलाई याद आउँछ। अनि त्यसले मलाई एकदम भावविभोर पनि बनाउँछ। र आज बिहान पनि मैले मम्मीलाई आशिष लिएँ र मेरो मम्मी एकदम बच्चा जस्तो हुनुहुन्छ, अहिले भर्खर पनि फोन आइरहेको थियो उहाँको, केक चाहिँ मलाई पनि है भन्दै हुनुहुन्थ्यो उहाँले। अनि उहाँको आशिष लिएँ। अनि मेरो काकी आमा हुनुहुन्छ फर्बिङमा, उहाँहरूको आशीर्वाद लिएँ, काका बुवाहरू होइन, परिवारजनहरू त्यहाँ हुनुहुन्छ, दाजु भाउजूहरू, उहाँहरूको आशीर्वाद लिएर अनि म यहाँ क्लास सकेर रेकर्डिङमा आएँ। यी नै छन्। अब धेरै अब गएको वर्ष भूकम्पले एकदमै गाह्रो बनायो र त्यो बेलामा म युकेमा थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ नि मैले आमाहरू होइन, वृद्ध आमाहरू, सानो नानीहरूसँग लत्ता कपडाहरू दिएर खानाहरू सबै गरेर एकदमै उहाँहरूसँग रमाएँ र त्यो पल पनि एकदमै मिठो रह्यो मेरो लागि। र मेरो फुपूहरू जसले मलाई सङ्गीतमा मलाई एकदम प्रेरणा दिनुहुने मेरो फुपू जानकी केसी अनि अर्को फुपू जेठी फुपूहरू, उहाँहरूको पुरै हाम्रो फ्यामिलीहरू सबैलाई म सम्झिन चाहन्छु। दाइ भाउजूहरू, दिदी भेनाजुहरू सम्पूर्णलाई म आज सम्झिन चाहन्छु, किन उहाँहरूले पनि वेट गरिरहनु भएको छ त्यस कारणले।
र रमाइलो त छँदैछ बर्थडे, तपाईँ रमाइलोसँग मनाउनुहुन्छ, कसैलाई सहयोग गरेर मनाउनुहुन्छ। र कुनै पार्ट छ बर्थडेको दिन या त्यस्तै कुनै इन्सिडेन्ट सानैदेखि अहिलेसम्म एकदमै नराम्रो पार्ट हुन्छ नि बर्थडेको बेला, त्यस्तो कुनै घटना घटेको त्यस्तो केही छ?
त्यस्तो चाहिँ खास नराम्रो चाहिँ खास केही पनि छैन। मलाई सधैँ हर बर्थडेमा चाहिँ नि मलाई चाहिँ सरप्राइज दिने, घरमा जाँदाखेरि पनि एकदमै सरप्राइज दिने होइन, त्यो छ। खुसियालीहरू मात्रै छ, खासै त्यस्तो नराम्रो त मेरो जन्मदिनको दिनमा चाहिँ छैन। र असार महिनामा जन्म्या हुनाले होला अब पानी वर्ष वर्ष हरियाली नै हरियाली, त्यस्तै मेरो जीवनमा पनि एकदम खुसियाली छ एकदम।
र भनौँ अन्जुदीको चाहिँ यो नयाँ वर्ष जस्तै भयो, अब आजदेखि नयाँ वर्ष सुरु भएको छ तपाईँको लागि, तपाईँको जीवनको।
हजुर,
र अघिल्लो वर्ष तपाईँको लागि एकदमै फलदायी पनि भएको थियो होइन, धेरैभन्दा धेरै गीतहरू चाहिँ भनौँ युट्युबमा पनि त्यतिकै भ्युवर्स त्यतिकै कमाएको थियो होइन, 1 करोड पुग्न लागिसकेको थियो र एकदमै सुखद पनि रह्यो सायद, जति भूकम्पको त छँदैछ तर तपाईँको लागि चाहिँ सुखद रह्यो।
1 करोड पुग्ने रहेछ।
भनिदिनुहोस् न अलिकति, हामीलाई बताइदिनुहोस् न कस्तो के रह्यो, मैले भन्नुभन्दा पनि तपाईँकै।
हजुर, यहाँहरू सबैलाई थाहा भएको कुरा हो। सुर्के थैली हिट नम्बर 1 नै भन्नुपर्छ युट्युब भ्युर्समा, लगभग 1 करोड हुन लागिसक्यो, त्यो अब सायदै पुग्ला। त्यस्तै गरेर प्रेम गीत चलचित्रमा दुईवटा गीत गाएको मैले, एउटा शुभमजीसँग र एउटा स्वरूपसँग, उहाँ साथीहरूसँग। र अर्को उहाँ अर्जुन पोखरेलज्यूले सङ्गीत गर्नुभएको, शब्द गर्नुभएको साह्रै राम्रो।
र हाम्रो यो सुर्के थैली फेरि राजन राज शिवाकोटीले चाहिँ नि सङ्कलन ल्याउनु भएको दोलखाबाट 4 वर्ष लगाएर त्यहाँको आमा बाबाहरूलाई फेरि पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु र धन्यवाद भन्न चाहन्छु। उहाँको आशिष हामीलाई प्राप्त भयो। र होल टिम हाम्रो चलचित्रका दुवै चलचित्रका टिमहरू जति हुनुहुन्छ, दीपक दिवासजीहरू अनि हाम्रो यता सुदर्शनजीहरू होइन, अनि हाम्रो सन्तोष सेन भाइहरू, प्रड्युसर डिरेक्टरहरू, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अवस्था गीत जुन चाहिँ लुटेरा चलचित्रमा छ हाम्रो निखिल उप्रेतीज्यूको होइन, त्यसमा पनि अर्जुन पोखरेलज्यूकै सङ्गीत, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अल the best पनि भन्न चाहन्छु। र अर्को चाहिँ निर्प्रेस उप्रेतीज्यूको जुनी जुनी हरेक जुनी तिमी मेरै बन भन्ने पप गीत थियो र त्यसमा चाहिँ नि युके जनताका अब जिन्दगीमा आखिर जिउने मर्नेको ठेगानै छैन भने हुनाले सबैजनाले चाहिँ मलाई एकदम कर गरे हुनाले चाहिँ नि त्यसमा म चाहिँ एज अ सिङ्गर क्लिपिङ्समा बसेको छु र त्यो पनि एकदम राम्रो माइलेज लियो, 4 लाख ओभर भइसकेको छ र त्यो पनि एकदमै हिट भयो। र अन्य अब धेरै त्यस्तो गीतहरू आए, अब धेरैलाई बाँड्दा नपुग्ला माया लगायत सम्पूर्ण। र यी गीतहरूमा पनि अर्जुन पोखरेलज्यूले सङ्गीत दिनुभएको त निकै नै होनहार र सशक्त सङ्गीतकार हुनुहुन्छ र निर्प्रेस उप्रेतीज्यूको शब्दरचना थियो। यिनै गीतहरू र अन्य धेरै गीतहरू आए जसले चाहिँ नि अझ मलाई चाहिँ नि खुड्किलाहरू चढ्नमा मद्दत गरे। म यसै कार्यक्रम मार्फत मेरा स्टुडियोका होइन परिवारजनहरू, दाजुभाइहरू, रेकर्डिस्ट, टेक्निसियनदेखि लिएर जति पनि म्युजिसियनहरू हुनुहुन्छ अनि सङ्गीतकार, रचनाकार, एरेन्जर सबैजनालाई, पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज मेरो जन्मदिनको दिन यहाँहरूको साथले अनि यहाँहरूको प्रेमले अनि सद्भावले म यहाँसम्म आइपुगेको छु र मेरो स्पेसली मेरो गुरुजनलाई म सम्झिन चाहन्छु, स्वर्गीय कृष्णमान डङ्गोलज्यू अनि हाम्रो सङ्गीत शास्त्रीय सङ्गीतमा हाम्रो चन्दन गुरुज्यू, उहाँहरूलाई म सम्झिन चाहन्छु। यस्तै छ। अब दर्शक श्रोताको प्रेम पाएको छु र मिडिया पर्सनहरू सम्पूर्णले आज बिहानैदेखि मलाई उहाँहरूले विस गर्नुभएको छ, मैले पत्रिकामा ल्याएको छु भन्नुहुन्छ कति शान्तिप्रियाजीहरू होइन, अनि सुमन हाम्रो म्युजिक खबर.com हाम्रो भाइहरू, उहाँहरू जतिजना हुनुहुन्छ सबैजनाले मलाई तारन्तार चाहिँ विस गरिरहनु भएको छ। म्युजिक इन्डस्ट्रिजबाट एकदम विसहरू आइरहेछ, सबैजनाले चाहिँ मलाई एकदमै आज खुसी दिनुभएको छ। अब हेर्नु न, अब स्टुडियोमा आउँदा पनि अब एकदम
र अब अन्जुदीको जुन एउटा खुसीको क्षण त छँदैछ होइन, माया गर्ने पनि धेरै हुनुहुन्छ र जति विगतका दिनमा जति गीतहरू पनि थिए र त्यही अनुसार अन्जुदी पनि अलिकति नाम पनि भनौँ अन्जुदीलाई अलिकति अगाडि हुनुहुन्थ्यो। बिचमा केही समय सेलाएको भन्ने कुरा पनि थियो, गीतहरू हिट भए पनि कतै सेलाएको हो, अन्जु पन्त कतै हराएको हो भन्ने कुराहरू पनि आएको थियो र के हो खास यो चाहिँ?
त्यो चाहिँ खास मैले काम निरन्तर गरिरहेको हो। म फेरि पनि मैले बारम्बार भनिरहेको छु, फेरि पनि म मिडिया पर्सनहरू जति पनि हुनुहुन्छ यहाँहरूसँग म क्षमा माग्न चाहन्छु कि मैले टाइम दिन सकिनँ अनि टाइम दिन नसकेका हुनाले सायद हामी यहाँ छतमा बसेर इन्टरभ्यू दिइरहेको छु, त्यस कारणले फ्यानहरू हुनुहुन्छ होला, त्यस कारण I love you भन्ने शब्दहरू आइरहेको छ। र अब मैले निरन्तर कामहरू गरेर चाहिँ नि थिएँ, तर म मिडियामा चाहिँ अलिकति साँच्चै म बिजी भएको कारणले नै गर्दाखेरि आउन नपाएको थिएँ। कति मेरा श्रोता दर्शकहरूलाई लाग्दो होला कि हराएछ अन्जु पन्त जस्तो लाग्दो होला, तर अब गीतहरू निरन्तर यहाँहरूको अगाडि रिजल्टहरू छ। त्यस्तै अब अहिले धेरै चलचित्र अनि आधुनिक गीतहरू अधिकांश आइरहेछन्, एकदमै मिठा मिठा भएको छ। यहाँहरूले रिजल्ट अब फेरि पनि दिनुहुनेछ, किनकि धेरै नै राम्रो गीतहरूलाई यहाँहरूले सुन्न पाउनुहुनेछ। र मैले धेरै चाहिँ नि आफ्नो धर्म निभाउने कोसिस गरिरहेको छु। अब यहाँहरूको सल्लाह सुझावको अपेक्षामा छु। म हराएको चाहिँ थिइनँ र छैन पनि, निरन्तर काम गर्ने रहेको छु। बरु इन्टरभ्यूहरूमा चाहिँ आएको थिइनँ, त्यसको लागि क्षमा माग्दछु फेरि पनि।
र हराउने कुरा त छँदैछ, आउँदै हुनुहुन्छ होइन। र आज बर्थडेको दिन छ, गिफ्ट पनि पाएको पाइ हुनुहुन्छ, अलिकति गिफ्ट देखाइदिनु न हामीलाई। यो पनि गिफ्ट हो भन्दै हुनुहुन्थ्यो।
अब हजुर, यो पनि मेरो भाउजूले चाहिँ एकदम इन्स्ट्यान्टली होइन, सुन्न साथै अब उहाँले चाहिँ नि म हतार हतारमा पुग्यो हुनाले एकदम यो मेरो लागि एकदम मलाई मायाको चिन्ह हो यो। र यो पनि मेरो बहिनीले, तारा बहिनीले गिफ्ट दिनुभएको हो। र यिनीहरू सबै मैले आज जति पनि लगाइरहेको छु होइन, यो सबै गिफ्ट हो मेरो लागि। अनि
र अहिलेसम्म साथीभाइहरू त छँदैछन्, फ्यानहरूबाट तपाईँको शुभचिन्तक, तपाईँको एकदमै फ्यानहरूबाट आएको गिफ्टहरू कस्तो छ?
कति गिफ्ट मैले खोलेर हेर्नै पाएको छैन। बिहानै एकदम अर्ली मर्निङ बुकेदेखि लिएर गिफ्टहरू धेरै आएको रहेछ। अब त्यसमा चाहिँ मैले खोलेर हेर्न पाएको छैन, त्यो चाहिँ पिक्चर रवि बाँके मेरो दोस्त, अब के के हुने हो थाहा छैन मलाई, होइन।
याद छ सबैभन्दा मेमोरेबल गिफ्ट भनेर कुनै?
मेमोरेबल गिफ्ट मेरो नानीले चाहिँ नि अब मलाई एकदम आफ्नै हातले ग्रिटिङ्स लेखेर दिएको कुराहरू चाहिँ मेरो लागि एकदम हार्ट टच गर्छ। र अब अहिले एकदम पैसा थुपारेर हुन्छ कि के गरेर हुन्छ, मलाई राम्रै गिफ्टहरू चाहिँ नि अब हुन्छ नि। अब अहिले मलाई स्कुटर चाहिँ नि गिफ्ट दिन उसले त्यो गरिरहेको छ। अब मलाई अचम्म लाग्छ क्या नानीको त्यो हेबिट्स देखेर। र मेरो मम्मीले पनि अब हिजो मेरो लागि भनेर जुन जे होस् आफ्नो तरिकाले उहाँले तयार बनाउनु भएको थियो र मेरो भाउजूले खिर बनाइदिनु भएको थियो, त्यो पनि एकदमै मेरो लागि ठुलो कुरा भएको थियो। त्यसैले सानो सानो कुरामा एकदम रमाउने मान्छे हो म, अनि सानो सानो कुराहरू दिँदाखेरि झन् खुसी हुन्छु म, होइन। आफूले जति सक्छ त्यो चाहिँ त्यसमा प्रेम मिसेको हुन्छ, त्यस कारणले ठुलो ठुलो त छँदैछ, तर सानो सानोमा अझ बढी चाहिँ नि आनन्द लाग्छ। धन्यवाद।
र अब चाहिँ अब अहिले व्यस्त पनि हुनुहुन्छ, आज त बर्थडे छँदैछ तर बाँकी दिनमा पनि तपाईँ व्यस्त हुनुहुन्छ। रियाज कसरी मेन्टेन गर्दै हुनुहुन्छ, कतिको गर्दै हुनुहुन्छ, दिनचर्या कस्तो छ, थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
रियाज गरि नै रहेको छु। अब पहिला त अब 12-14 घन्टै गर्थेँ, दिनरातै जस्तो सङ्गीतमै हुन्थेँ। आज 2 दशक यो क्षेत्रमा काम गरियो, लगभग 6000 गीत काम गरिसकेको छु। अब रियाजका कुरामा चाहिँ नि रेकर्डिङहरू दिनदिनै रेकर्डिङहरू हुन्छ नि, रेकर्डिङबाट नै त्यसको चाहिँ कभरहरू हुन्छ। तर र पनि बिहान चाहिँ म रियाजको जुन आफूले गर्नुपर्ने दैनिकी छ त्यो व्यायामहरू चाहिँ गर्छु, जस्तो एक्सर्साइजहरू भयो, रियाजहरू भयो, अनि रनिङहरू भयो, हरेक कुराहरू जुन पर्छ त्यो बिहानको टाइम चाहिँ एकदमै प्याक हुन्छ, तर क्लासहरूले गर्दा अलिकति ह्याम्पर गर्छ र पनि मैले मेन्टेन गरिरहेको छु।